है। कार्यस्थलको यौन दुर्व्यवहार हेर्नु है। अब यो 성희롱 र अनि 성추행मा फरक के रे? भाषागत रूपमा मानसिक पीडा दिने, तनाव दिने, मानसिक रूपमा बाधा दिने हो भने अर्को चाहिँ के हो? व्यवहार क्रियाकलापबाट के अरे पीडा दिने कुरा हो है। अब हेर्नु यहाँनिर के भनेको छ भने, अब हेर्नु त तल जाउँ है, यहाँनिर हेर्नु त यो अब उसमा जानुहोस्। अब यहाँ हेर्नु है त, 직장 내 성희롱은 भनेको छ है। 직장 내 भनेको हेर्नु त कार्यस्थलभित्रको 성희롱은 भनेको छ यो दुर्व्यवहार चाहिँ। सँगै 관련된 भनेको है, सँग भनेको के हो? यौनसँग लैङ्गिक के हो? लैङ्गिक सम्बन्धित है, भन्न खोजेको के हो? यौनसँग सम्बन्धित मालवा हिन्दुकुरो भनेको छ कुरा र क्रियाकलापले सान्देबाङएगे दोस्रो पक्षलाई। फुल्खे गामिना भनेको छ। फुल्खे गाम भनेको के हो? बाधा, बाधा अथवा असहज भनेको है। अथवा खुर्युक गामल दुम दुम भनेको छ है। खुर्युक गाम भनेको के होला है? अपमान इत्यादि है, दुङ्गुल इत्यादि सुगरा दिने अथवा खोयोङसाङ भनेको के हो? रोजगारमा है, रोजगारमा। खुरी कुल छुनु भनेको के हो? हानि पुर्याउने, हानि पुर्याउने बाधा गर्ने भने पनि हुन्छ, बाधा पुर्याउने भन्दा पनि हुन्छ। हानि, अब यो पुरी कुल छुँदा भनेको के हो? हानि अथवा बाधा दिने भन्न खोजेको छ, त्यो भनेको हानि पुर्याउने भन्ने त्यो अथवा भन्न सकिन्छ है। दुवै इत्यादि। पिएरु इफिन भनेको छ है। पिएरु इफ्ता भनेको के हो? बाधा, पीडा दिने है, पीडा दिने। हेङ्गुरु मानिका भनेको क्रियाकलाप अथवा व्यवहारलाई भनिन्छ। तपाईँहरू समय रोगेन यो दुर्व्यवहारमा चाहिँ उम्दान नोक्दाम भनेको अश्लील ठट्टा मजाक, नोक्दाम भनेको के हो? ठट्टा अथवा मजाक। वेमो थिया भनेको छ बाहिरी रूपको बारेमा है। वेमो भनेको के हो? बाहिरी है। वे भनेको बाहिरी, मोयाङ भनेको के हो? आकार हो नि। वे भनेको के होला? बाहिरी। मोयाङ भनेको के होला है? यो वेमो भनेको के होला? बाहिरी रूप है, ह्यान्डसम हुनु नहुनु है, अग्लो हुनु होचो हुनु, यिनी विविध कुराहरू। वेमो ध्यान भनेको बाहिरी रूपको बारेमा। फियु भनेको के होला? फियुना भनेको तुलना है, तुलना अथवा ठेङ्गा भनेको के होला? मूल्याङ्कन है, ठेङ्गा भनेको मूल्याङ्कन, मूल्याङ्कन, दुङ्गुई इत्यादि। अनज ठेङ्गुई पुनमा आनिगा। भाषागत व्यवहार मात्र नभएर अथवा भाषागत क्रियाकलाप मात्र नभएर उम्नानान भनेको के होला? अश्लील। साजिनिना फोटो अथवा खुरिम भनेको चित्र, नाक्सा भनेको लेख्ने, केर्ने है, भित्तामा केर्ने, कापीमा केर्ने, त्यसलाई के भन्छ? नाक्स। डुङ्गुल इत्यादि। खेसी आगना भनेको प्रस्तुत गर्ने, देखाउने भनेको के प्रस्तुत गर्ने अथवा खोयोजुन भनेको देखाइदिने, दुङ्गुई इत्यादि। यो सिगाचक भनेको के होला? दृश्यात्मक, दृश्यात्मक है भनेको आँखाले देख्न सकिने, त्यसलाई के भन्छ? सिगाचक हेमुई भनेको के हो? दृश्यात्मक क्रियाकलाप अथवा व्यवहार। वैसिकिना यायुले छानिएछ है, कम्पनीको पार्टी अथवा पिकनिकको ठाउँमा है। यायुए भनेको के हो? पिकनिक, पिकनिकको ठाउँमा। सुरुल तारुदोरो है, रक्सी खनाए जसरी खाङ्यो, खाङ्यो आनन्द भनेको के हो? जबरजस्ती गर्ने है। अब हेर्नु, हेमुई व्यवहार, दुगी मधु इत्यादि सबै समावेश हुन्छ है। जबरजस्ती रक्सी खाकी खा भनेर हाल्नु पनि के रहेछ? यौन दुर्व्यवहार। विपरीत लिङ्गलाई चाहिँ के हुन्छ? यौन दुर्व्यवहारमा है। यौन दुर्व्यवहारमा किन जान्छ भने अब साथीभाइलाई केटाले केटोलाई भन्नु र केटाले गएर केटीलाई जबरजस्ती रक्सी खा भनेर कम्पनी पार्टीमा भन्नु पनि के हो? त्यो यौन सम्बन्धी के हो? अपमान है। अब अरूलाई बाधा पुग्यो भने चाहिँ के भनेको छ? फुल्के काम लुके तामे समय है। सान्देबानी भनेको के हो? दोस्रो पक्षले। सान्देबानी भनेको के? दोस्रो पक्षले फुल्के काम लुके तामे असहज महसुस गरे भने तुरन्त थारो समय है। त्यो कुरा बाहिर हुन्छ दोस्रो पक्षले है। अब हेर्नु यहाँनिर के भनेको छ? शिक्षा नै सँगै रोक्नु भनेको छ। कार्यस्थलभित्रको यौन दुर्व्यवहार चाहिँ सँगै फलान्दै भनेको छ है, फाल्दैन है।
लैङ्गिक भन्दा नि यसमा यौन सम्बन्धी के हो? सम्बन्धित, यौनसँग सम्बन्धित भएको के हो? मालगा कुरा, भाषा र के हो? हेङ्गमुरो क्रियाकलापले। सान्देबाङ्गे भनेको दोस्रो पक्षलाई। फुल्के गामिना भनेको के हो? बाधा अथवा। अब खुर्यो काम दुङ्गुल भनेको छ अपमान इत्यादि चुकना दिने अथवा। खोयोङसान भनेको रोजगारमा है, उसले उसको काममा के रोजगारमा भनेको। कुरी इकुल छुनु भनेको हानि पुर्याउने है अथवा बाधा पुर्याउने। दुमै थिएरू इथिनु भनेको छ इत्यादि है, पीडा दिने है, पीडा दिने हेमिरु मारा भनेको व्यवहारलाई भनेको छ। समय रोमेन यो दुर्व्यवहारमा चाहिँ उम्नाहान नम्दा भनेको अश्लील मजाक है, अश्लील मजाक। वेमय थेहान भनेको बाहिरी रूपको बारेमा यो भनेको तुलना गर्ने, बाहिरी रूपमा गएर मानव तुलना गर्दाखेरि उहाँहरूले त्यसलाई तपाईँभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो, अरूभन्दा अरूको होचो गराइयो भने त्यो चाहिँ के हो? त्यो पनि दुर्व्यवहार। अरू अरू विषय यो भनेको के हो? तुलना है। अनि यो फेङ्गा भनेको फेरि मूल्याङ्कन, मूल्याङ्कन भनेको हो तपाईँ यो कपाल यसरी गरे राम्रो देखिनुहुन्छ, तपाईँ यसो गरे नराम्रो देखिनुहुन्छ भन्न थाल्यो, त्यो भनेको के हो? मूल्याङ्कन। यो कपडा लाउँदा राम्रो देखिनुहुन्छ, यो भन्दा त यो भनेर त्यसरी मूल्याङ्कन गर्यो भने पनि अथवा केटीले केटालाई त्यसो गर्यो भने पनि के हुन्छ? त्यो मूल्याङ्कन, त्यो पनि केमा जाने हो? यौन दुर्व्यवहारमा। त्यही भएर यहाँ के भनेको छ भने बाहिरी रूपको बारेमा यो भनेको के हो? तुलना अथवा के गर्ने? फेङ्गा भनेको मूल्याङ्कन है। दुमुई अनजक भनेको इत्यादि भाषागत हेमुई पुनमा हानिरा है, व्यवहार मात्र नभएर। उम्नान साजिनिना भनेको अश्लील फोटो अथवा है, खुरिम भनेको चित्र, अश्लील फोटो चित्र। नाक्स दुङ्गुल भनेको है भित्ते लेखन अथवा लेख्ने के, नाक्स भनेको केर्ने, लेखेर के हातमा लेखेको हुन्छ नि। हाम्रो क्याम्पसमा इक्जाम्पल दिने भने प्रायः त्यो गर्दैछ नै, फल्नु प्लस फल्नु है, फल्नु फोन नम्बर यति भनेर कतिको हुन्छ नि। अब त्यहाँ गएर ल गीता फोन नम्बर यति भनेर लेखेका हुन्छ कि हाम्रो पाला है। अहिले त तपाईँले त लेख्नु लेखेन, त्यो नम्बरमा पनि डान्स गर्न त्यस्तो हुन्छ नि, हुन्थेन? हाम्रो पाला हुन्थ्यो कि ठ्याक्कै यसो गयो भने फल्नु भन्दा त्यहाँ नम्बर लेख्नु, त्यो पनि के हो? यौन दुर्व्यवहार हो नि त। एउटा केटीको गएर अथवा केटीको अथवा केटाको हुन्छ नि, अब कहीँ गएर के हुन्छ भने कतै गयो भने फल्नु प्लस आजभोलि त्यस्तो चाहिँ छैन, आजभोलिको जेनेरेसनले त्यो गर्दैन, हाम्रो पालाको जेनेरेसनले त्यस्तो बढी गर्थ्यो है। त्यस्तो नाक्स डुङ्गुल इत्यादि। खेसी आगना भनेको के हो? प्रस्तुत गर्ने। खेसी आधा भनेको के गर्नु भने खेसी आधा, खेसी आधा भनेको प्रस्तुत गर्नु है, प्रस्तुत गर्नु है। अब हेर्नु, प्रस्तुत गर्ने अथवा गना छ नि यहाँ है। खेसी आधा भनेको प्रस्तुत गर्ने अथवा गोयचुनु भनेको देखाइदिने है, दुमै इत्यादि। सिगाचक भनेको के हो? दृश्यात्मक है, दृश्यात्मक के अरूले देख्ने, अरूले देख्न सक्ने है। हेगुई भनेको व्यवहार अथवा के हो? व्यवहार भनेर भन्नुहोस्, नभए क्रियाकलाप भने पनि हुन्छ। वैसिकिना यायुए छारिएछ भनेको छ कम्पनीको पार्टी अथवा पिकनिकको ठाउँमा। सुरुक तारुदोरो भनेको तारुदा रक्सी खनायो के अरे तारुदा भनेको के हो? खनायो, तारुदोरो भनेको खनायो जसरी है। खान्यो आनन्द भनेको के हो? जबरजस्ती गर्ने। खान्यो आधा भनेको दबाब दिने अथवा के हो? जबरजस्ती गर्ने है। खान्यो आनन्द हेङ्गुई दुगी भनेको छ। व्यवहार इत्यादि मोधु पोहाम सबै समावेश हुन्छ है। पोहाम भनेको के हो? समावेश हुन्छ है। खान्यो आधा भनेको एकदमै अरू मसिना गर्नु यो गर्नै पर्छ भन्दा हुन्छ नि, त्यसरी दबाब दिन्छ नि, त्यसलाई जोड दिने दबाब दिने भनेर भनिन्छ है। खान्यो आधा भनेको। ठिक छ, यो सकिन्छ, सजिलो छ है, सजिलो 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 छ, खासै गाह्रो छैन होला। अब हेर्नु यता के भन्छ फेरि है, यसले के भन्छ? 직장 내 성희롱이 कार्यस्थलभित्र यौन दुर्व्यवहार 발생하면 देखा पर्यो भने 절차에 따라 भनेको प्रक्रिया अनुसार, 절차 भनेको के हो? प्रक्रिया, प्रक्रिया ए तारा भनेको अनुसार। सिङ्गो हानु उजुरी गरेपछि पिहेजान पोहोआको, पिहेजान भनेको पीडित, पीडितलाई चाहिँ के हो? पोहाको सुरक्षित गरेर। खाए जानु भनेको के हो? दोषी, दोषी अथवा यसो भने हुन्छ पीडक, पीडा दिने व्यक्ति के देख्दै डर लाग्दो आँखा देखाएको थियो नि चित्रमा होइन, हो त्यो के अरे खाएजा, खाएजा भनेको पीडक, पीडा दिने व्यक्ति।
अनि अर्को फेरि के होला? फिहेजा। फिहेजा भनेको फेरि पीडित, पीडितलाई सुरक्षित गरेर। खाएजानु भनेको के होला है? पीडकलाई अथवा दोषीलाई। छपछरी भनेको के हो? उचित है। छोछिया भनेको के गर्नुपर्छ? कारवाही गर्नुपर्छ है। छोछियारा भनेको कारवाही गर्नुपर्छ। अब हेर्नु, खाएजानु भनेको है, खाएजा दोषी चाहिँ हिंसा छबेरिना भनेको छ, फौजदारी सजाय है। छबल भनेको के हो? सजाय हो है। हिंसा भनेको के हो? फौजदारी। फौजदारी भनेर बुझ्नु भएन भने के अरे पुलिसले लाने, कस्टडीमा लाने, जेलतिर छोड्ने है। फौजदारी कुरा बुझ्न, जेलतिर लाने कुरालाई के भन्छ? फौजदारी सजाय। छबल भनेको के अरे? सजाय है। ध्यान दिनु है, अलिकति मिनिङ जान्नुभयो भने केही छैन। अब हेर्नु, यौन सम्बन्धी दुर्व्यवहार गरेकाले हेर्नु कति कति सजाय भोग्दो रहेछ यहाँनिर हेर्नु है। अब हेर्नु, यो के भयो? एउटा फौजदारी सजाय भनेको जेलतिर जाने कुरा हो। सोने फेसाङवा है। अब सोने भनेको के हो? नोक्सान। फेसान भनेको के हो? सोने फेसान भनेको क्षतिपूर्ति है। अब नोक्सान के के भएको छ त्यो क्षतिपूर्ति। वा खान्छन् जस्तै फप्चक भनेको के? कानुनी। छबरु फात्के थोइल पुनमा नानेका है। कानुनी सजाय पाउने मात्र है, पाउने मात्र नभएर, कानुनी सजाय पाउने मात्रै नभएर अब हेर्नु आनिरा भनेको छ। अब ध्यान दिनु, कानुनी सजाय त त्यो जेल जाने त हो, त्यतिले मात्रै भएन यो फेरि है। अब हेर्नु, थोदक्ष फिनानिना है। अब के गर्ने? नैतिकता, नैतिकता पतन, नैतिकता पतन भनेर बुझ्नुहुन्छ। नैतिकतामा के गर्ने? हानि पुर्याइदिने। फिनान भनेको नैतिकतामा के गर्ने? नैतिकता गुमाइदिने। जस्तै अब यो थोदक्ष उसको नैतिक रूपमा कुनै मानव कोही टिचर होला, स्टुडेन्ट होला, अथवा के गाउँको प्रतिष्ठित मान्छे होला, त्यसको नैतिकता के गरिदिने? नैतिकतामा आँच पुर्याइदिने क्या, त्यो पनि सजाय। फिनान भनेको क्षति, हानि पुर्याउने। नैतिकतालाई माथि गर्ने, पतन भनेको भन्नाले के गर्ने? क्षति, क्षति पुर्याउने के, उसको नैतिकतामा आँच आउने है। मेङ्गे भनेको छ नि है, मेङ्गे भनेको के हो फेरि? आदर्श। आदर्शमा के गर्ने? सोनसाङ भनेको के गर्ने? क्षति है, आदर्शमा क्षति पुर्याउने है, क्षति जस्तै है। मेघे सोनसाङमा खान्छ भनेको आदर्शमा पनि उसको सम्मानमा पनि के गरिदिने? हानि पुर्याइदिने। जस्तै सावेजक छबरुल भनेको छ, सामाजिक सजाय फाजुल सुनिदा भनेको पाउन सकिन्छ है। भन्न खोजेको तपाईँको कस्तो भने नैतिकता गुमाइदिने भनेको सबैको मान्छेको विचार ल्याएर त्यसलाई काम छोपेर उपज गराएर त्यसको नैतिकता के हो गएन। अनि त्यसको मर्यादा छ नि है, यो मेघे भनेको के हो? आदर्श अथवा यसलाई के गर्नु? मर्यादा भन्दा नि हुन्छ। त्यसलाई जति मर्यादा गर्ने नि, अङ्कल दाई भाइ जो यौन दुर्व्यवहार गर्ने मान्छे जो दोषी हो है, त्यसलाई त्यसको आदर्शमा आँच आउने भयो कि भएन है? त्यसको आदर्श पनि सिद्धिएन कि सिद्धिएन? सबै मान्छे बिचाएर यो मान्छे बदमास हो, यो यस्तो हो भन्नु है। कोरिया जस्तो हुन पर्यो। जस्तै मानव त्यो अलिक बदमास त्यो खाएर हुन्छ नि, त्यो मान्छेलाई के सजाय दिन्छ होला? सामान्य किसिमको नै अलिकति बदमास छ भने त्यसलाई केही सजाय दिँदैन कोरियाले, केही पनि गर्दैन, मात्रै एउटा काम मात्रै गर्छ। के काम गर्छ थाहा छ? मानव के अरे यौन दुर्व्यवहार सम्बन्धी के हुन्छ भने बाधा पुर्याउने व्यक्ति हो, त्यसलाई थुन्दैन, त्यसलाई के गराइदिन्छ भने अब जस्तै मानव फर इक्जाम्पल अब कसैले हात लट्काउने, टच गर्ने जबरजस्ती त्यस्तो टाइपको यदि व्यक्ति हो भने त्यसलाई के गर्छ कोरिया सरकारले भने तिग्रामा एउटा डिटेक्टर लगाइदिन्छ अपरेसन गरेर है। तिग्रामा कस्तो एउटा डिटेक्टर लगाइदिन्छ। अनि जस्तै केटोले त्यसो गर्यो है, अलिकति त्यस्तो गर्ने खालको छ भने 2 मिटर के लेन्थहरू छ, 2 मिटर टाढा हुँदा त्यो डिटेक्टर पराउन थाल्छ। धेरै बदमास आयो भने त्यो कहाँ जान्छ है, कस्तो होला? राम्रो आइडिया होइन यो। हेर है, बदमास आयो भने त अलिकति साइड राख्न पायो नि त, 2 मिटर 3 मिटर हुँदै त्यो के गर्छ डिटेक्टर पराउन थाल्छ। त्यस्तो गरेर त्यतिसम्मका कारवाहीहरू छन्। त्यो पनि के हो नैतिकता पतन हो नि त। हेर बदमास अहिले तपाईँले चिन्नु भयो। कोरियामा भ्रष्टाचार हुन्छ किन होला थाहा छ? किन होला?
बाबुले भ्रष्टाचार गरेर छोरो नि बोल्दैन क्या, त्यसपछि त घरका परिवार पनि बोल्दैन, गाउँले चिठी हालेर कागज बाटो काटेर गरेर हिँड्छ नि, त्यस्तै त्यो बिचरा त्यो हप्ता दिन भित्रको सुसाइड गरेर मर्ने, कोही चाहिँ बोल्दैन कि। जब न्युजमा आयो नि यसले भ्रष्टाचार गऱ्यो भने चाहिँ यो हाम्रो देशलाई चाहिँ गर्ने मान्छे हो भनेर चिनिन्थ्यो। कोरियन गायकहरू जति ठुलो मान्छे होस्, दुई वर्ष चाहिँ सैनिक तालिममा गएन भने त्यसलाई देश निकाला हुन्छ, अरू कुनै कारणले देश निकाला हुँदैन, बरु जेल सजाय होला है। त्यस्तो देश हो क्या। त्यही भएर त्यति नियम त्यसरी पालना गर्ने भने हेर्नु कति राम्रो छ त्यहाँ। अब हेर्नु यिनी भनेको यो तपाईँलाई मैले एक्जाम्पल दिन खोजेको यो के हो भने नैतिकतामा हानि पुर्याउने है, नैतिकता गुमाइदिने। अनि यो हेर्नु त मर्यादा है, मेघे के अरे संसार भनेको छ नि, मर्यादा अथवा के आफ्नो आदर्श मर्यादा हुन्छ नि, त्यसमा पनि के गर्ने क्षति पुर्याउने, जस्तै सामाजिक छबरू फालुङ सुविधा है, सामाजिक सजाय पाउन सकिन्छ। हेर्नु है, उता जेल जान सकियो फौजदारी भयो, यता नैतिकता पतन भयो, उता आदर्श पनि सिद्धियो, मर्यादा पनि सिद्धियो। अब फेरि तोफान फेरि अझै बाँकी कहाँ छ, दुईतिरका सजाय भयो, अब फेरि अर्को यता शिक्षा नेसनल है कार्यस्थलमा चाहिँ खेङ्गो भनेको के हो? खेङ्गो भनेको के हो? चेतावनी है। असामान्य किसिमको हो भने सावधान गराउने अथवा चेतावनी दिने। खाम्बोङ अझै भएन भने के गर्ने? तलब कटौती। अझै त्यो पनि भएन भने छिकुई हेजे पद के हो? निलम्बन। अझै त्यो भन्दा नि अझै ठुलो के अरे एगो भनेको निष्कासन, निष्कासन है, लुङ इत्यादि। बुवा खात्थुन भनेको इत्यादि जस्तै छबरुल खात्के थेमिदा इत्यादि सजाय पाउने हुन्छ। हेर्नु त एउटा यो सबै रूपले कति थोक पाउने हुन्छ है, पुरस्कारहरू धेरै पाउने हुन्छ है। यता फौजदारी भयो, अनि अर्को सावेजक सामाजिक रूपमा भयो, अर्को फेरि कहाँ भयो? शिक्षा कार्यस्थलमा तिनतिरबाट यसरी सजाय पाउनु रहेछ है। तपाईँहरू पनि त्यस्तो गएर अब उहाँ गएर अब खाएका चाहिँ हुनु भएन, खाएका भए त सकियो, यत्र पुरस्कार धेरै पाइयो। बिहेका हुनुभयो भने के गर्नु पर्यो? कुरा चाहिँ प्रश्न गरी गर्नु पर्यो है। अब धेरै जसो कामदारहरू त्यहाँ गएर के अरे पिएजा भएको अवस्था पनि छ है, पिएजा हुने अवस्था धेरै छ है। त्यस्तो कुरामा के गर्नु पर्यो? विचारू फेरि हेर्ने, विचारू फेरि आराम है, विचार आफ्नो विचार व्यक्त गर्नु पर्यो होइन, यो गर्नु भएन म कुरा गर्छु भन्ने के भयो है। कोरियन हो म चाहिँ हुन्छ भन्ने एउटा भाइले त्यहाँ त्यो कम्पनी अहिले नयाँ कामदार पनि यहाँ इस्यु भएर रहेछ, एउटा भाइले सुसाइड गर्ने हो कि नै? हुन त तिमी योसँग रिलेटेड नहोला, तर पनि के भने अब अलिकति त्यो खानिदियो होला, अलिक जबरजस्ती यो काम गर काम गर भन्ने के होला, तर त्यस्तो चाहिँ गर्नु पर्दैन। त्यो भाइ चाहिँ अब यस्तो हो, त्यसले भएर नआउनु त्यो भए हो। तर तपाईँहरूको अनि के हुन्छ भने सबैको कम्पनी गएर अति राम्रो घर जाइन गराउन भन्ने जस्तो चाहिँ हुँदैन। तपाईँ अब कतिपय आफ्नो लकमा पनि फेभर गर्ने भन्दा पऱ्यो होइन, कतिपय गएर कुनै पनि विदेशी कामदारै पठाएको छैन साउले, तपाईँ फर्स्ट विदेशी देशमा काममा जानुभयो, अब यदि म्यानुफ्याक्चरमा त्यसो भने तपाईँलाई घर ज्वाइँ भन्दा बढी गराएर कपडा किनिदिने, खुवाउने, गाडीमा लिएर तपाईँलाई यतिको साउ भने अब तपाईँलाई गाडी चलाउन सिकाउने, अलिक गाडी बढी गरे होइन। अब तपाईँको यहाँनिर पनि के छ भने अलि पढे लेखेको मान्छेले म्यानुफ्याक्चर उद्योग गरेको हुन्छ, खासै नपढेकोले कृषि गरेका हुन्छ, हो कि झनै नपढेकोले माछा मार्ने हो खास, हो कि होइन? त्यस्तो त्यो तह हेरिकन हुन्छ कि कोरियन। अब त्यसमा साउ कस्तो छ, भाषा कस्तो चल्छ त्यसमा डिपेन्ड गर्नु, त्यही भएर म्यानुफ्याक्चर सबैभन्दा बेस्ट हुन्छ। अब अलिक गाह्रो सिप बिल्डिङतिर छ भने कसले काम अराउँछ, त्यो कोही आफ्नो काम आफै गर्ने बोल्ने मान्छे पनि हुँदैन। अब तपाईँलाई सुरुमा जाने बित्तिकै आफ्नो काम नअराएर पनि गर्ने हेबिटको विकास चाहिँ हुनुपर्छ। उसले गएर सधैँ अराए गर्ने कतिपय मान्छेहरू के छ भने नेपालमा धेरै के छ भने हुन्छ, नेपालमा गर्दा नेपालीले फेरि नेपालमा गर्दा गर्दैन, नेपालमा र आफ्नो घर काम गर्दैन, बाहिर गएर मरेर ज्यानै फालेर गर्छ। भेल्यु त विश्वमा भेल्यु नभएको, ज्यानको भेल्यु नभएको भनेको हामी नेपाली है त्यो चाहिँ। तर नेपालमा घर फर्कु छ भने नेपालमै केही गर्नु पऱ्यो भने तलब छैन, आफूले त्यत्रो कमाएर भन्दा साउसित आफूलाई तुलना गर्छन्, सिधै 2-4 महिना त्यहाँ काम गऱ्यो भने उसको कमाइ त्यत्रो महिना करोड कमाउँछ, अब 10 हजार मैले के गर्नु त, म जोगे दुख्छ हो नि त। नेपालीले नेपालीलाई त्यही गरिरहेको है, त्यो कोरियनले नि कोरियनलाई त्यही गरिरहेको हुन्छ, यो विश्वमा त्यही गर्छ है। यो त अब कोरियनलाई फाइदा गराउने साउलाई भन्दा विदेशी छोराहरूले धेरै कमाए हुन्छ भन्ने हुन्छ, फेरि उहाँ गएर कोरियनले कोरियनकै खुट्टा तान्ने हो क्या।
लेडिजले लेडिजकै भन्छ कुराकानी है, हो कि होइन? त्यो हो क्या, विश्वमा त्यही हो। मैले त कोरियनहरू त्यसो गर्दैनन् होला भनेको के को कोरियन नगर्ने, नेपालीले बरु के कुरा काट्छ, त्यति नरुचाउनु रहेछ है, त्यस्तो हुन्छ। त्यही भएर तपाईँहरूलाई पनि उहाँ गएर सबैको कम्पनी राम्रै पर्छ यस्तो पर्छ भन्ने छैन, तर पनि त्यो भयो भने निडर तरिकाले तपाईँलाई घर पठाउँछु भन्न धम्क्याउँदैन, तपाईँ गलत हुनु भएन, तपाईँ डराउनु पर्दैन, डराउनै परेन कि अलिकति भाषा जान्नु पऱ्यो, निकायमा गएर यस्तो गरेँ है, मेरो यहाँ अधिकार हनन भयो भन्न सक्ने हुन पऱ्यो, इङ्ग्लिस बोले त्यसो भने नेपालीमै भने नि हुन्छ भन्नु सकिन्छ। यस्ता हुन्छ नि जानी विरक्ति नि, त्यसै पनि के हुन्छ भने घरदेखि टाढा भएपछि अनि के हुन्छ 2-3 वर्ष भएपछि तपाईँ कम्पनी चेन्ज गर्नु पऱ्यो, ट्याक्सी चलाएर जानु पऱ्यो, कहाँ कहाँ हो। त्यो गर्दाखेरि मान्छे पुरै हुन्छ नि भए धेरै सोच्ने, घरतिरको याद आउने अनि होमसिक हुने त्यस्तो अवस्था आउँछ। तिनी अवस्थाहरूबाट जोगिनुपर्छ कि त्यसलाई चाहिँ कसरी उडाउनु पर्छ भने यो एकैछिन काम गर्ने फलो हो, यो पैसा कमाउन आएको म भन्ने कुरा है भुल्न चाहिँ हुँदैन। कतिपय ठाउँमा कोरियनले अति धेरै नराम्रो सोचेर कोरिया जस्तै सोच्यो भनेपछि त कतिपयले त अब यता नेपालको सबै भुलेर नेपालका बाबाआमालाई बोलाइन गरेर त्यहाँ घर बुढी छ भने वास्तै नगरेर छोराछोरी पनि खतरा भयो बिहा गर्ने भने लन्डा हो कि होइन मतलबै छैन, उही कोरियनकै त्यो पुरै उही घर गएको बस्ने गरी त्यहाँ गएर उसले काउलो गर्छु भन्दैमा माया गरौँ भन्दैमा घरतिर सबै भुलेर अनि त्यहाँ त्यता गर्ने के अरे हुन्छ नि बेबुकै लाएर जाने खानेर काम गर्ने नेपालीहरू लगभग लगभग केही नभए 40% त्यस्तो हुन्छ है। त्यसरी त्यो गर्नु पनि राम्रो होइन, किनकि हामी पैसा कमाउने हो रिटर्न आउने हो भन्ने कुराले भुल्न भएन। अब जानु यता फेरि शिक्षाले समय रोगी भनेको छ। कार्यस्थलभित्रको यौन दुर्व्यवहार थालसेङ्गामेन देखा पऱ्यो भने छलछाए तारा प्रक्रिया अनुसार सिङ्गो आनु भनेको उजुरी गरेपछि फिएजाका सरी फिएजाको आगो भनेको छ। पीडितलाई सुरक्षित गरेर, पीडितलाई त के गर्नु पर्यो? सुरक्षित गर्नु पर्यो नि। खाए जानु के अरे छचरी भनेको छ है। पीडितलाई दोषीलाई चाहिँ के हो? छचरी भनेको उचित सोचिए हामी कारबाही गर्नुपर्छ। खाए जानु भनेको है, खाएजा भनेको है दोषी चाहिँ हिंसा छबरिना भनेको छ है। फौजदारी सजाय अथवा सोने फेसाङ वा है, सोने फेसाङ भनेको के हो? नोक्सान क्षतिपूर्ति वा खातुन जस्तै पम्चक छबरु पुलमा नानीला कानुनी सजाय पाउने हुने मात्र नभएर, पाउने मात्र नभएर है। अब हेर्नु तोदक्षक बिना लिना भनेको छ। नैतिकतामा हानि अथवा के हो? पतन। नैतिकता पतन भयो भने खतम भयो भने चाहिँ त्यसको नैतिकता त सिद्धिन्छ है। नैतिकतामा हानि अथवा मेघे संसारमा खातुन भनेको छ है। मर्यादामा के हो? क्षति जस्तै सावैजक छबरु खातुन सुविधा है। सावैजक भनेको के हो? सामाजिक सजाय पाउन सकिन्छ। सामाजिक भनेको त्यो समाजको मान्छे हो, कुन समाज हो त्यही समाजमा लिएर गएर त्यसलाई माफी मगाएर अब यस्तो गर्दिनँ भनिसकेपछि त उसको के हुन्छ, यो यस्तो टाइपको मान्छे रहेछ भनेर सबैले जानिसकेपछि उसको आदर्श र नैतिकता के हुन्छ सकिन्छ त्यहाँ है। तोहान फेरि शिक्षा कार्यस्थलमा चाहिँ खेङ्गोना खाम्बोङ भनेको छ। खेङ्गो भनेको चेतावनी अथवा सावधान गराउने, खाम्बोङ भनेको तलब कटौती गर्ने, छिगुई हेजे भनेको छ पद निलम्बन गर्ने, हेगो दुम निष्कासन इत्यादि वा है दुम्बा खाप्चुक भनेको इत्यादि जस्तै सबरू खाप्के है सजाय पाउने हुन्छ। भनेपछि थुप्रै सजाय पाइन्छ होइन। अब लागौँ फेरि हुन्छ। मिनिङहरू जान्नुभयो भने मिठास अलिकति आउँछ, बुझिन्छ। यहाँनिर के भन्छ हेर्नु, शिक्षाले भनेको छ कार्यस्थलभित्र समय र मूल हेमाकाली भइएछन् यौन दुर्व्यवहार रोकथाम गर्नको लागि चाहिँ सरो एकापसमा छन्जुङ आगो है सम्मान गरेर, एकापसमा के गरेर सम्मान गरेर, येविरु छिकिमे भनेको छ मर्यादा पालना गरेर। अब हेर्नु संजकिन अनला भनेको छ है, यौन सम्बन्धी के हो भाषा अथवा हेक्दमुल भनेको छ है। है सामगाया हानिदा भनेको के गर्नुपर्छ है। अब हेर्नु त यौन सम्बन्धी भाषा र क्रियाकलापबाट के गर्नुपर्छ, बस्नुपर्छ अथवा के गर्नुपर्छ टाढा हुनु पर्छ। भन्नुको अर्थ के हो, बस्नुपर्छ। केबाट बस्नुपर्ने रहेछ? संजकिन अनला एकदम है। यौन सम्बन्धी के भाषा र के हो क्रियाकलाप अथवा व्यवहारबाट के हो सामगाया हानिदा भनेको के गर्नुपर्छ, बस्नुपर्छ।
सान्देबाङुई थौमै भनेको छ। दोस्रो पक्षको यो थौमै अथवा हगा भनेको पढ्नु भयो नि, थौमै अथवा हगा भनेको के हो? हगा भनेको अनुमति। दोस्रो पक्षको थौमै अप्सी भनेको छ, अनुमति नभई। संजकिन अनना हेक्दमुरो भनेको छ, यौन सम्बन्धी भाषा अथवा क्रियाकलापले सान्देबाङुल भनेको दोस्रो पक्षलाई मोयो के अरे हागना भनेको छ है, अपमान गर्ने अथवा है फुलफेन आगे मान्दन असहज बनाउने है हेक्दमुल हेसर अन्त व्यवहार गर्ने भने है हुँदैन। यहाँ दोस्रो पक्षको अनुमति नभई चाहिँ के कुरा के गर्न, केही पनि गर्न भएन है। समय रमुन सान्देबाङुई है यौन चाहिँ दोस्रो पक्षको इन्गेक भनेको के हो? चरित्र है। इन्गेक भनेको के रहेछ? चरित्र है, इन्गेक है। अनि छोनम सङ्गुल भनेको के होला? मर्यादा भन्दा नि हुन्छ, मर्यादा। मर्यादामा छिमे आनन्द भनेको है, छिमे आधा र यो मोयो है, मोयो आधा भनेको के हो? अपमान गर्नु है। अर्को के हो? चरित्र र मर्यादामा के हो? छिमे आनन्द भनेको अपमान गर्ने हेङ्गुइरो व्यवहारको रूपमा। इरुल हेबाङ आनन्द गर्छन्, यसलाई रोकथाम गर्ने कुरा चाहिँ आन्छन कुम्बु हन्केगुल है, सुरक्षित कार्यको के हो? वातावरण सोसँग आनन्दले है। अब हेर्नु त, निर्माण गर्नको लागि ठाउँ भनेको सहयोगी हुन्छ। अब यहाँ हेर्नु, सोसँग आधा भनेको के हो? सोसँग आधा निर्माण गर्नु अथवा बनाउनु है। अब यहाँ यो नुन्दे आएको छ नि, यो नुन अनि त्यहाँ फेरि यहाँ अलिक तल ए दिएको हुन्छ नि, यसको अर्थ के हुन्छ? को लागि, को लागि केमा आउँछ? भिएसटी प्लस नुन्दे है, के गर्नको लागि? निर्माण गर्नको लागि है। नुन अनि दे यसरी दिएको छ, यो भन्न खोजेको है। अब छोसँग आनन्दे अब के हुन्छ? निर्माण गर्नको लागि के हुन्छ? भूमि सहयोगी हुन्छ। अब हेर्नु फेरि एकचोटि हेर्नु, यसलाई भनौँ है, कुराकानी बुझ्यो नि। यहाँनिर एउटा तपाईँले यो छिमे आधा भनेको छ नि, छिमे आधा, छिमे आधा, छिमे आधा एउटा, अर्को फेरि त्यहाँ मोयो गाधा भन्ने छ होला, मोयो आधा, अनि खुर्यो काममा है, खुर्यो काम भन्ने छ नि, त्यो पनि के हो? अपमान गर्नु। यो भनेको नि अपमान गर्नु है, अपमान गर्नु त्यो भन्ने अर्थ लाग्छ है। यो कहाँनिर छ? छिमे हानु हेङ्गुइरो भनेको छिमे आधाबाट छिमे हानु गराएको छ। मोयो घागना भनेको छ, मोयो गाधाबाट के हो? मोकियो भएन फेरि, मोकियो गाधा सम्झिनु। अनि के गर्नु होला है? हेलो हजुर, हजुर नमस्ते, ठिक छ नि। ए म क्लासमा छु अहिले, फोन गर्छु है। ल अब हेर्नु है, फेरि झिकचाङले समय रोकुल हेबाङ आगी भियसनल है, कार्यस्थलभित्र यौन दुर्व्यवहार रोकथाम गर्नको लागि चाहिँ है, कार्यस्थलभित्र यौन दुर्व्यवहार रोकथाम गर्नको लागि चाहिँ सरो एक आपसमा सन्चुङ आगो भनेको सम्मान गरेर है, येविरु छिकिम्या भनेको छ, मर्यादा पालना गरेर म्या उम्या लागेको है, छिकिम्या भनेको गरेर। संजकिन अनना हिन्दोकुल है, यौन सम्बन्धी भाषा अथवा क्रियाकलाप है मा हेर्नु त बाट के गर्नुपर्छ? साङ्गाई हालेर भनेको के गर्नुपर्छ? क्रियाकलापबाट बच्नुपर्छ। सान्देबाङुई थोङुई अप्सी दोस्रो पक्षको अनुमति नभई संजकिन अनना हिन्दोकुलो है, यौन सम्बन्धी के हो? भाषा र व्यवहारले सान्देबाङुल दोस्रो पक्षलाई मोयो घागना भनेको छ, अपमान गर्ने अथवा फुलफेन आगे भान्दुनु है, असहज बनाउने हेङ्गुइरु हेसन आन्दैपिता व्यवहार गरे भने चाहिँ हुँदैन। समय रमन सान्देबाङुई है, यो दुर्व्यवहार चाहिँ दोस्रो पक्षको इन्गेक वा सोनम सङ्गुल भनेको छ। इन्गेक भनेको चरित्र र सोनम सङ्गुल मर्यादामा छिमे आनु हेङ्गुइरो है, अपमान गर्ने क्रियाकलापतर्फ अथवा क्रियाकलापको रूपमा इरुल हेबा आनन्द गर्छन्, यसलाई रोकथाम गर्ने कुरा चाहिँ आन्छन कुम्बो वान्गेगुल भनेको छ। सुरक्षित कामको वातावरण शोषण हानुन्दे निर्माण गर्नको लागि अथवा बनाउनको लागि भौमी सहयोगी हुन्छ।
है। अब यसमा हेर्नु तपाईँले मिनिङहरू जानेर पनि के हुन्छ भने कतिपयमा रुलको ठाउँमा के मा पनि लगाइदिन पर्छ, कतिपयमा रो उरोको ठाउँमा हेङ्गुरो भनेको व्यवहारको रूपमा है, को रूपमा भन्नु पर्यो भने पनि रो उरोले भूमिका खेलेको हुन्छ। कतिपयमा गाई रुलको तिनी हुन्छ नि, एक्चुअली तिनको अर्थ राख्दाखेरि के हुन सक्छ तपाईँलाई के गर्ने भने यो जस्तै छ नि यहाँनिर हेर्नु है, यहाँनिर यौन सम्बन्धी भाषा र हेङदोङुल छामगाया आमिदा भनेको क्रियाकलापलाई टाढा हुनुपर्छ है, भन्न खोजेको त क्रियाकलापबाट के हुनुपर्छ, टाढा हुनुपर्छ भन्ने कस्तो हाम्रो भाषा मिठा छ, त्यो लाई भनेर राख्यो भने भएन। त्यही भएर यस्तो यो रुल छ यसलाई केही नभन्ने, यो साङ्गाया आमिदा टाढा हुनुपर्छ भनेपछि अब यसलाई जे मिठास आउँछ त्यही राख्ने, अनि गाई नुनु ढुलु ढोगरो छ नि है, तिनमा के गर्ने भने त्यसको अर्थ नराखिकन भन्ने, ड्याङ्गै अर्थ बुझ्यो, त्यहाँबाट फेरि त्यसमा जे आउँछ मिठास त्यो तरिकाले पढिदिन पर्छ है। त्यसरी तपाईँले आशा बुझ्नु होला, अलिकति के हुन्छ सजिलो हुन्छ। अब लागौँ है, तलतिर आउँछ हुन्छ नि। अब हेर्नु वाकिने हो, चेक गर्नुहोस्। समय हेबाङे सर्वे खान्छु भनेको छ। यौन दुर्व्यवहार रोकथामको बारेमा है, समय हेबाङे रोकथामको बारेमा सर्वे खान्छु वर्णन गर्न सकिन्छ। समय खेछ 방법에 대해 भनेको छ। यौन दुर्व्यवहार सामना गर्ने, फेस गर्ने है तरिकाको बारेमा 말할 수 있다 कुरा गर्न सकिन्छ। 직접 들은 사실을 आफैले सुनेको सत्य 사람들에게 전달할 수 있다 भनेको मानिसहरूलाई के गर्न सकिन्छ, भन्न सकिन्छ, अरूलाई डेलिभर गर्न सकिन्छ भनेको के हो, अरूलाई भन्न सकिन्छ। के भन्न? थोङ्सामा के हुन्थ्यो? थोङ्सामा न अथवा नुन्दाको आधा भनेर के आधा भनेर है। हेङ्ग्योङसामा फेरि के भन्न सकिन्थ्यो? दागो आधा। दुईटालाई सर्टकटमा के भन्न सकिन्छ है? यो दागो आधालाई सर्टकटमा दियो भनिन्छ। यदि विशेषणमा के अरे दागो आधा छ भने डाइरेक्ट के हुन्छ? भिएसटी प्लस दियो लाग्ने भयो। अब थोङ्सामा फेरि नदियो अथवा नुन दियो भनेर हुन्छ नि, त्यसरी भन्न सक्यो है। दागो आधालाई दियो भनेको के हो? भनेर भन्नु, यो त पढ्यो नि होइन है। अब जाउँ, अब त्यसो भए इल्गीतिर लागौँ। अब 다음 중 밑줄칠 부분이 맞는 문장을 고르십시오. दिएको मध्ये है अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। अनुल समय येबाङ 교육이 आज यौन दुर्व्यवहार के हो? रोकथामको तालिम। इन्नुन्दाको हामीदा, इत्ताको हामीदा, नुन चाहिँ बढी भएको हो। इत्ता अत्ता भनेको के हो? विशेषण। फिरो फुल फिरो आम भनेको आवश्यक नभएको, फुल भनेको नेगेटिभ है। सिन्से छपछपल हामी है शरीर स्पर्श गर्यो भने आन्दोइ नुन्दाको हामीदा, आन्दोइ दागो हुन्छ, यो नुन नभएर आन्दोइ दागो, किनकि थोइदा भनेको थोङ्सा हो, थोइदा भनेको के हो? थोङ्सा, थोङ्सा हो। यसमा के लाग्छ? नदाको आधा फाचिन्दा बसी आन्दोइ दागो हामीदा भन्छ है, हुँदैन भनेर भन्नुहुन्छ है। अब भन्नुभयो भने अलिक बेस्ट हुन्छ। नावै नौदामे है मेरो ठट्टामा साङ्देबाङ फुल्के कामन नुकिल्सु इत्तागो हामीदा है, आफ्नो मेरो ठट्टामा दोस्रो पक्षले है बाधा महसुस गर्न सक्छ भनेर भन्नुभयो, यो कुरो ठिक छ? ठिक छ। शिक्षकले समय येबाङ कार्यस्थलभित्र यौन दुर्व्यवहार रोकथामको लागि सङ्गिन्जी खान्सु सङ्गी भनेको छ। लैङ्गिक चेतना पिरो हान्दाको हामीदा, पिरो आधालाई के हो? पिरो हादाको हान्दिदा गर्नु पर्थ्यो होइन र? पिरो हादाको हान्दिदा आवश्यक हुन्छ। पिरो हादा आवश्यक हुनु भनेको के हो? हेङ्ग्याङ विशेष हो, त्यो चाहिँ जान्नु पर्यो। गुण अथवा दोष जनाउने क्रियापदहरू सबै के हो? विशेष है। गुण अथवा दोष जनाउने भनेको के? सानो हुनु, ठुलो हुनु, राम्रो हुनु, नराम्रो हुनु, हुनु नहुनु, आवश्यक हुनु, अनावश्यक हुनु होइन, सबै के हो? विशेष। अब हेर्नु जाउँ, तल जाउँ है। त्यसो भए यस सम्बन्धमा भिखाने तुरखाल आलमाजुन थानाहरू खोरुसियो खाली ठाउँभित्र जाने मिल्ने शब्दलाई छान्नुहोस् भनेको छ। अब साङ्गे फुल्के कामल ढुकेल सहित दोस्रो पक्षले बाधा महसुस गर्न सक्ने डडडुल हामेन हान्दैन डडड गरे भने हुँदैन, के होला? नौक्रा है, मजाक।
अथवा ठट्टा। क्युचिक भनेको के हो? नियम। सोधे निमन्त्रणा हिसाब भनेको बसाइ सराई। अब हेर्नु छन्दाबुन 2번 भयो। 성희롱을 당했을 때는 है यौन दुर्व्यवहार भोग्ने अथवा झेल्ने बेला थानाधारक के अरे? थानाधारक अर्को के हो? क्याप्टा। भोग्ने अथवा झेलेको बेला चाहिँ डट डट उल रुल वाक्पो आगो भनेको सुरक्षित गरेर, वाक्पो आधा भनेको के हो? सुरक्षित है गरेर सिङ्गो याम्निदा भनेको उजुरी गर्नु पर्छ। के होला? छुङ्ग भनेको के हो? प्रमाण, प्रमाण। छाङ्बी भनेको उपकरण, सिगान भनेको के हो? समय। छेरे भनेको के हो? सामग्री, कच्चा पदार्थ है। छादे अथवा के हो? छेरे भनेको कच्चा पदार्थ अथवा सामग्री है। अब तपाईँले 35 होइन, यो 35 कति हाल्यो? अब 35 देखि अलिकति अलि मिहिनेत गर्नुभयो भने ठ्याक्क अब अगाडि बढिहाल्नुहुन्छ। तपाईँहरूको अब यहाँनिरबाट बल्ल तपाईँहरूको परीक्षा, कोरियन भाषाको परीक्षा सुरु हुन्छ क्या। यहाँबाट कतिले हार मान्नुभयो भने मान्नुभयो। अब तपाईँ कहाँनिर पुग्नुभयो भने यहाँबाट जानलाई हिँड्न काठमाडौँ हिँड्नुभयो। अब काठमाडौँ गएर नारायणघाट पुग्नुभयो। अब के सम्झिनु भयो भने तपाईँ नारायणघाट पुगेपछि तपाईँलाई घर आउन पनि त्यतिले दुःख हो, काठमाडौँ जान पनि त्यति मात्रै के हो, घर आइयो भने भुइँ गइएन, नाको गइरह्यो, काठमाडौँ गयो भने डेस्टिनेसनमा पुग्यो। त्यो कुरा चाहिँ ध्यान दिनु है। अब अलिकति मिहिनेत गर्नुपर्छ। फेरि कुरा नाम दशौँ है। अब हेर्नु, शिक्षा थुङ्ने भएकै कार्यस्थलको सहकर्मीसँग 농담을 했습니다 है, मजाक गरेको छु। 그런데 तर 내 농담을 듣고 मेरो ठट्टा अथवा मजाक सुनेर 직장 동료의 표정이 है कार्यस्थलको सहकर्मीको के हो? अभिव्यक्ति एक्सप्रेसन 안 좋았습니다 राम्रो भएको थिएन। 내 농담이 불쾌하다고 해서 मेरो ठट्टा बाधा भयो भनेर 빨리 사과했습니다. छिट्टै माफी मागे है। 먼저 준비했습니다. पहिल्यै तयारी गरे अथवा गरेको थिएँ। 미리 예방했습니다. अगावै रोकथाम गरेको थिएँ है। 자주 화를 냈습니다. प्राय रिस पोखेको थिएँ है। 정답은 1번입니다. अब जाउँ त्यसो भए 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको। 직장 내 성희롱은 कार्यस्थलभित्रको यौन दुर्व्यवहार चाहिँ 직장에서 발생하는 कार्यस्थलमा देखा पर्ने 성적인 괴롭힘이나 भनेको छ। यौन सम्बन्धी के हो? अपमान। यहाँ 괴롭힘 भनेको छ नि अपमान अथवा 성적인 강요를 말합니다. यौन सम्बन्धी के हो? जबरजस्तीलाई के भनिन्छ? भनिन्छ। इनुन 성적인 언어나 भने यो चाहिँ यौन सम्बन्धी भाषा अथवा 행동, 행동 भनेको के हो? व्यवहार अथवा क्रियाकलाप। 원치 않은 भनेको नचाहेको, 원치 않다 भनेको के हो? नचाहेको है, नचाहेको। 신체 접촉 등을 है अब शरीर स्पर्श इत्यादि उहाँ भन्दा समावेश हुन्छ। 성희롱은 피해자에게 अब है यौन दुर्व्यवहार चाहिँ पीडितलाई सिंगाखान भनेको छ है। सिंगाखान अब हेर्नु त, सिंगाखान भनेको के होला? के अरे अलिक कडा, सिंगाखान भनेको अलिक ज्यादा अथवा के हो कडा भन्न खोजेको है। 정신적 भनेको के होला? मानसिक रूपमा। 고통을 줄 수 있으며 भनेको पीडा दिन सक्ने भएर मानसिक रूपमा के होला? 고통을 줄 수 있으며 भनेको है, 고통 भनेको के हो? पीडा है, मानसिक रूपमा पीडा दिन सक्ने भएर 직장 분위기를 है कार्यस्थलको वातावरण 나쁘게 만듭니다. खराब गरी बनाउँछ भनेको खराब बनाउँछ। 이를 예방하기 위해 यसलाई रोकथाम गर्नको लागि 회사는 कम्पनी चाहिँ 성희롱 예방 교육을 यौन दुर्व्यवहार रोकथामको तालिम 실시하고 있습니다. लागू गरिरहेको छ है। ध्यान दिनु है, यहाँ 정신적 भनेको के हो? मानसिक रूपमा है। 고통을 줄 수 있으며 भनेको है दुःख अथवा पीडा दिन सक्ने भयो। थोङ भनेको दुखाइ हो नि, थोङ भनेको टाउको दुखाइ हो कि होइन? थोङ अनि थुथोङमा याक थपिनु भयो भने बल्ल के हुन्थ्यो? ताउनु लेखेको हुन्छ, त्यो भएर के सिधामल भन्छ भनेको होइन। थोङ भनेको है यो पीडा दिनु भनेको, कोथोङ भनेको के गर्नु? पीडा दिनु भनेको मानसिक रूपमा पीडा दिन सक्ने भएन है। अब हेर्नु, 성희롱은 यौन दुर्व्यवहार चाहिँ 신체 접촉만 포함됩니다 भनेको 포함합니다 भन्छ। शरीर स्पर्श मात्रै समावेश हुन्छ हो र? होइन, कति हुन्छ हुन्छ बाधा महसुस गरे कि त यौन दुर्व्यवहार। अब हेर्नु, 성희롱은 피해자에게 यौन दुर्व्यवहार चाहिँ पीडितलाई कुन 정신적 고통을 줄 수 있다, ठुलो मानसिक रूपमा पीडा दिन सक्छ हो। यो कुरो त ठिक भन। 성희롱 문제가 발생하면 यौन दुर्व्यवहारको समस्या देखा पर्यो भने 성희롱 예방 교육을 합니다। यौन दुर्व्यवहार रोकथामको तालिम गरिन्छ हो र? पहिल्यै गरिन्छ। देखा परेपछि त पर त देखा पर्नभन्दा पहिले गर्ने। 직장 분위기가 나쁘면 कार्यस्थलको वातावरण नराम्रो भयो भने 성희롱이 발생할 수 있습니다। यौन दुर्व्यवहार देखा पर्न सक्छ हो र? यौन दुर्व्यवहार देखा पर्यो भने वातावरण नराम्रो है। 정답은 2번। अब लागौँ तुर्कीतिर है। 다음은 듣고 물음에 알맞은 정답을 고르십시오. दिएकोलाई सुनेर सोधेकोमा मिल्ने जवाबलाई छान्नुहोस्। 농담이 है, 농담이 अब 농담 भनेको के हो? 농담 농담이 심했어요 भनेको ठट्टा अलिकति भयो, ज्यादा भयो, कडा भयो भनेको के हो? ज्यादा भयो है। अब यो 농담 ठट्टा भन्ने के हुन्छ भने कतिपयको बानी चाहिँ अति नै ठट्टा गर्ने हुन्छ। अब तपाईँको ठट्टा सुनेर दोस्रो पक्षले सहन नसकेर झन् बढी ठट्टा प्रयोग गर्न थाले, तर त्यो चाहिँ आफूले महसुस गर्ने, ठट्टा प्रसङ्ग गर्ने कोसिस त नगर्ने, कतिको घुलमेल भएको मान्छे हो है। अब लैङ्गिक चेतना पनि त्यसमा हुनु पर्यो है, केसम्म भन्न हुने हो, के नहुने हो, यी कुराहरू पनि समावेश हुन्छ। अब हेर्नु है, 성적인 농담을 했어요। यौन सम्बन्धी ठट्टा गरे अथवा गर्यो। माधुसीका 농담을 했어요। माधुजीले ठट्टा गर्नुभयो है। पुखामसी도 같이 들었어요 है, पुखामजीले पनि सँगै सुन्नुभयो। अब एकैछिन ध्यान दिएर सुनौँ है, के भन्छ।
1번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
마두 씨가 무슨 농담을 했어요?
마두 씨가 무슨 농담을 했어요? 마두지ले कस्तो ठट्टा गर्नुभयो? 성적인 농담을 했어요. यौन सम्बन्धी ठट्टा गर्नुभयो।
1. 농담이 심했어요. 2. 성적인 농담을 했어요. 3. 마두 씨가 농담을 했어요. 4. 푸캄 씨도 같이 들었어요.
정답은 2번입니다. अब 2에서 4번मा ध्यान दिनु है। अब 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. दिएकोलाई सुनेर जोडिँदै जाने कुरातर्फ सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। 서로 이해해야 돼요। एक आपसमा बुझ्नुपर्छ। 이해하다 भनेको के हो? बुझ्नुपर्छ। 피해자를 찾아보세요। पीडितलाई खोजी हेर्नुहोस्। 저는 잘 모르는 일이에요। म चाहिँ राम्ररी नजानेको के हो? नजान्ने काम हो। 모르는 일이에요 भनेको छ नि होइन, थाहा नभएको है, थाहा नभएको के हो? काम हो। 우선 윗사람하고 상의해보세요। फर्स्ट अफ अल सबैभन्दा पहिल्यै सिनियर मानिससँग के हो? परामर्श गरी हेर्नुहोस्।
2번부터 4번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번.
성희롱 때문에 너무 기분 나쁜데 어떻게 해야 될지 모르겠어요.
अब हेर्नु है, 성희롱 때문에 यौन दुर्व्यवहारको कारणले 너무 기분 나쁜데 ज्यादै मुड नराम्रो भएकोले 어떻게 해야 될지 모르겠어요। कसरी गर्नुपर्ने हो थाहा छैन भनेर भनेको छ। मैले के गर्नु पर्यो? 우선 윗사람하고 상의해보세요। सिनियरसँग राम्रोसँग गरी हेर्नुहोस्।
1. 서로 이해해야 돼요. 2. 피해자를 찾아보세요. 3. 저는 잘 모르는 일이에요. 4. 우선 윗사람하고 상의해 보세요.
अब हेर्नु त सामानमा है। अब 잊지 않고 भनेको नबिर्सिएर, 잊다 भनेको के होला? बिर्सिनु, भुल्नु, अथवा यसबाट फेरि 잊어버리다 पनि हुन्छ है। 잊어버리다 भनेको के हो? बिर्सनु, बिर्सनु अथवा भुल्नु। 잊지 않고 नबिर्सिएर 가도록 하겠습니다. जाने गरी गर्नेछु। 성희롱 예방 교육을 준비해 주세요. 연두르와 रोकथामको तालिम तयार गरिदिनुहोस्। 성희롱 예방 교육에서 연두르와 रोकथामको तालिममा 많이 배웠어요. धेरै सिकेको छु। 성희롱 예방 교육을 받은 적이 있어요. 연두르와 रोकथामको तालिम दिएको अनुभव छ।
3번. 오늘 성희롱 예방 교육이 있으니까 꼭 참석하세요.
오늘 성희롱 예방 है, आज 연두르와 रोकथामको है 교육이 있으니까 तालिम भएकोले 꼭 참석하세요. अनिवार्य सहभागी हुनुहोस् भनेर भनेको छ है। भनेपछि त के भन्नु पर्यो? 잊지 않고 가도록 하겠습니다. नबिर्सिएर जाने गरी गर्नेछु, होइन र?
1. 잊지 않고 가도록 하겠습니다. 2. 성희롱 예방 교육을 준비해 주세요. 3. 성희롱 예방 교육에서 많이 배웠어요. 4. 성희롱 예방 교육을 받은 적이 있어요.
정답은 1번입니다. अब हेर्नु 4번मा के भनेको छ? 제가 돕겠습니다. मैले सहयोग गर्नेछु। 돕다बाट 돕다 भनेको के हो? सहयोग गर्नु। हजुरहरूलाई यो थोप्ता बरु त्यति थाहा छैन होला, तर यही थोप्ताबाट बनेको थोवा, थोवा जुदा भन्ने थाहा छ। थोवा जुदा जति थाहा यो थाहा छैन। हो, थोप्ताबाट थोवायो भन्ने एउटा अल्टरनेट अलि उल्टो के अरे अलि बौला पाराको इरेगुलर भन्ने थियो नि है, त्यो ध्यान दिनुहोस्। 사과를 요구하겠습니다. माफीको के गर्नेछु? माग गर्नेछु। 의사를 표현하겠습니다. विचार अभिव्यक्त गर्नेछु। 앞으로는 조심하겠습니다. अबदेखि चाहिँ होसियार हुनेछु।
4번.
푸캄 씨, 그런 말은 상대방에게 불쾌감을 줄 수 있어요.
북한씨, 그런 말은 त्यस्तो कुरा चाहिँ 상대방에게 불쾌감을 줄 수 있어요. दोस्रो पक्षलाई बाधा हुन सक्छ, बाधा दिन सक्छ भनेर भनेको के हो भनेको छ भनेपछि के भन्नु पर्यो? 앞으로는 조심하겠습니다. अबदेखि चाहिँ होसियार हुनेछु।
제가 돕겠습니다. 2. 사과를 요구하겠습니다. 3. 의사를 표현하겠습니다. 4. 앞으로는 조심하겠습니다.
정답은 4번. 마지막 좀 보세요. 여자가 불쾌감을 느낀 이유는 무엇입니까? केटीले बाधा महसुस गरेको कारण चाहिँ के हो? 옷차림이 불편해서, कपडा लगाई असहज भएर, 어제 회비를 많이 해서, हिजो मिटिङ धेरै गरेर, 옷차림에 대한 농담을 들어서, कपडा लगाएको बारेमा ठट्टा सुनेर, 김 대리님이 기분이 안 좋아서, 김 대리님को मुड राम्रो नभएर भनेको छ। यो अलिकति लामो किसिमको छ, यसलाई सुन्नुहोस् पहिले, तल गएर यहाँनिर हेर्नुहोस्। अब हेर्नु है।
5번. 여자가 불쾌감을 느낀 이유는?
무엇입니까?
어제 회의 중에 김 대리님이 제 옷차림에 대해 농담을 했어요.
그랬어요? 불쾌하다고 말했어요?
네. 김 대리님은 농담이라고 말했지만 기분이 안 좋았어요.
다음에 그런 농담을 또 하면 회사에 바로 이야기하세요.
ध्यान दिनु है, यसले भनेको अझै 회의 중에 हिजो मिटिङको क्रममा 김 대리님이 제 옷차림에 대해, 김 대리님ले मेरो कपडा लगाइको बारेमा 농담을 했어요. ठट्टा गर्नुभयो। वा भनेर के भने त भयो नि ठट्टा होइन। अब हेर्नु, 그랬어요 त्यसो हो। 불쾌하다고 말했어요. 불쾌하다고 말했어요. बाधा भयो भनेर भन्नुभयो भनेर सोध्यो। 네, 네। 김 대리님은 है हजुर 김 대리님 चाहिँ 농담이라고 말했지만 ठट्टा भनेर भने तापनि 기분이 안 좋았어요. मुड राम्रो भएको थिएन है, मुड खराब भएको थियो, नराम्रो भएको थियो। 다음에 그런 농담을 또 하면 है पछि त्यस्तो ठट्टा फेरि पनि गर्यो भने 회사에 바로 이야기하세요. कम्पनीमा सिधै कुराकानी गर्ने। हजुर 정답은 옷차림에 대한 농담을 है। अब कपडा लगाइको बारेमा ठट्टा सुनेर हजुरहरूले फाइनलमा नि लिसनिङ दिँदाखेरि के गर्ने अरे? पहिला अप्सन हेर्ने, सर हेर्ने अप्सन मिनिङहरू बुझेन के के भने अप्सन पढ्दा के को कुरा हो भन्ने अलिकति आइडिया आउँछ। एकैछिन हल्ला अप्सन पढ्यो भने के को बारेमा रहेछ भन्ने आइडिया आउँछ कि पछि त्यति उता सुनेपछि त्यहाँ फेरि ठ्याक्क उता हामीले मिल्ने एन्सर खोज्न सकिन्छ। अनि हजुरहरूलाई के गर्नु पर्यो भने आज चाहिँ के बार भने शुक्रबार, भोलि के हो शनिबार। हजुरहरूलाई एक दिन चाहिँ हामीले के गर्न खोजेको भने एक दिन चाहिँ आइतबार मसान्ति पर्छ है। अब तपाईँको के हो भने त्यो एक दिन आइतबारलाई हामीले के अरे यहाँ अलिकति काम पनि परेको हुँदा नयाँ वर्षलाई सबैले राम्रोसँग मनाउनु होला। एक गते छुट्टी हुन्छ। तपाईँहरू हाम्रो भेट अब के बार हुन्छ? 2 गते मङ्गलबारको दिन छ। ह्याप्पी न्यु इयर भन्न चाहे है सबैलाई नयाँ वर्षको है।